हामीले आइडिया नेपालको सुरुवातदेखि नै हामीले धेरै काम, विशेष गरी जनचेतना जगाउने अनि एडभोकेसीको कामहरू गर्दै आइरहेका छौँ। आजभन्दा केही वर्ष अगाडि त एकदमै ठुलो विकराल समस्याको रूपमा देखिएको थियो भने अहिले आएर चाहिँ अझै पनि समस्या हुँदै नभएको त होइन, तर धेरै हदसम्म आइडिया नेपाल तथा कुष्ठको क्षेत्रमा काम गर्ने लेप्रोसी मिसन नेपाल तथा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा धेरै परिवर्तन मानिसहरूको सोचमा, कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन लिएर आउन चाहिँ हामीले सकेका छौँ।
परिवर्तन ल्याउनका लागि चाहिँ कस कसको सहयोग रह्यो?
विशेष गरी आइडिया नेपाल भन्ने बित्तिकै कुष्ठ प्रभावित व्यक्तिहरूको संस्था, त्यसको लिड म आफैले गरिरहेको छु भने म आफै पनि कुष्ठ प्रभावित व्यक्ति हो। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ हामी जान्छौँ हामीले नै आवाज उठाउँदै आयौँ कि कुष्ठ प्रभावित व्यक्तिहरू तपाईँहरूकै दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू नै हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई तपाईँहरूले सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाउँदै गयौँ। विभिन्न विद्यालय, कलेज, कम्युनिटीमा गएर हामीले चाहिँ कुष्ठरोगको बारेमा जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गऱ्यौँ। अनि मिडियाकर्मी यहाँहरूले जस्तै धेरै साथीहरूको सहयोगले पनि हामीले यसलाई चाहिँ जुन यो प्रति रहेको एउटा अन्धविश्वास छ त्यसलाई चाहिँ हामीले केही हदसम्म हटाउन सकेका छौँ। यद्यपि यसमा काम गर्न भने अझै धेरै बाँकी छ।
यो कुष्ठरोगमा रहेको अन्धविश्वास भन्नाले चाहिँ के हो खासमा? कस्तो अन्धविश्वास हो?
अब यो कुष्ठरोग भन्ने बित्तिकै मान्छेले हुन त यो एउटा सामान्य रोग हो, अहिले आएर 21औं शताब्दीमा आएर सबैलाई थाहा छ, धेरैलाई थाहा छ। यो औषधि खाने बित्तिकै 6 महिनादेखि वर्ष दिन औषधि खाइयो भने पूर्ण रूपले यो रोग निको हुन्छ। त्यस कारणले गर्दाखेरि अब पूर्ण रूपले निको हुने रोगलाई अहिले यो जनमानसले अहिले पनि यो पूर्वजन्मको पापको फल होइन, यो विभिन्न पहिले गरेको पापको फलको कारणले गर्दाखेरि यो रोग लागेको भन्ने एउटा जुन मानिसहरूको एउटा सोच छ, त्यो सोच चाहिँ वास्तवमा एकदमै अपचनीय सोच हो। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका भ्रमहरू हामीले चिर्नै पर्ने हुन्छ।
भनेको सोच परिवर्तनका लागि अथवा व्यवहार परिवर्तनका लागि कुन चाहिँ परिवर्तन गर्नका लागि चाहिँ गाह्रो रहेछ खासमा, सोच या व्यवहार?
सबभन्दा पहिले त मान्छेको सोचाइलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ। जब उहाँहरूको सोचाइमा परिवर्तन गरिन्न त्यो व्यवहारमा देखिँदैन कि। त्यस कारणले गर्दाखेरि पहिले त उहाँहरूको मस्तिष्कमा होइन नै हामीले पोजिटिभ सोच राखिदिनु पर्यो कि कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण यो एउटा सामान्य रोग हो, यो रोग जो कसैलाई पनि लाग्न सक्छ फेरि। त्यस कारणले गर्दाखेरि यो रोग लागेको व्यक्तिहरूदेखि तर्सिनु, आत्तिनु पर्ने अथवा यो रोग लागेको व्यक्तिहरूलाई भेदभाव गर्नुपर्ने कुनै आवश्यकतै छैन भनेर उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको सोचमा परिवर्तन लिएर आउनु आवश्यक छ।
तर सोचमा परिवर्तन ल्याउन त्यति सजिलो त छैन नि, होइन?
यो धेरै कठिन छ, एकैचोटि एकै दिनमा हुने कुरा पनि होइन, समय लाग्छ। तर अहिले हामी निरन्तर यसको चाहिँ सुधार उसमा छौँ होइन। पहिलेको तुलनामा अहिले आएर हामीले धेरै मानिसहरूको सोचमा परिवर्तन भएको पाएका छौँ।
यतिको परिवर्तन सोचमा ल्याउँदै हुनुहुन्छ, तर पनि नेपालमा वर्षमा 3000 भन्दा धेरै नयाँ कुष्ठरोग प्रभावित व्यक्तिहरू फेला पर्छन्।
हजुर,
किन?
अब यो चाहिँ के छ भने मलाई लाग्छ हुन त 2010 इस्वीसम्म 2010मा 2010मा नै कुष्ठरोग चाहिँ कुष्ठरोगको बारे कुष्ठरोग चाहिँ इराडिकेट भइसक्यो नेपालबाट, निवारण भइसक्यो भन्ने एउटा नेपाल सरकारले होइन WHO को सहयोगमा त्यो चाहिँ डिक्लेयर गरिसकेको अवस्था छ।
निवारण भइसक्यो।
तर पनि अहिले पनि 3200, हजुरले भन्नुभयो 3000, अझ मलाई लाग्छ 3000 भन्दा पनि प्लस नयाँ कुष्ठरोग लागेको व्यक्तिहरूको फेला परेको छ। मलाई के लाग्छ भने कतै यो घोषणा गर्नलाई छिटो पो गरियो कि होइन, सबै एकिन डाटाहरू नहेरिकन अलिकति छिटो चाहिँ डिक्लेयर कसैले हुनसक्छ, व्यक्तिगत कसैको स्वार्थ हुनसक्छ होला यसमा, अथवा के हुनसक्छ होला, त्यो यथार्थ कुरालाई नबुझेर छिटो चाहिँ डिक्लेयर गरेको हो कि, निवारणको घोषणा छिटो गरेको हो कि जस्तो लाग्छ मेरो यो व्यक्तिगत विचार।
नयाँ बिरामी थपिनुको कारण पनि त होला नि, होइन?
अब नयाँ बिरामी थपिनुको कारण भनेको तपाईँको यो विशेष गरेर अहिले जति पनि नयाँ केसहरू आएको छ यो चाहिँ तराई एरियामा चाहिँ धेरै नयाँ केसहरू देखिएको छ। अब यसको एउटा कारण के हुन सक्छ भने नेपाल र इन्डियाको चाहिँ ओपन बोर्डर छ, त्यस कारणले गर्दाखेरि कति केसहरू इन्डियामा त जनघनत्व एकदमै धेरै छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ कति केसहरू चाहिँ इन्डियाबाट नेपालमा पनि धेरै बिरामीहरू आउने गर्छन्। त्यो कुराहरूले गर्दाखेरि पनि सङ्ख्यामा धेरै भएको हुनसक्छ। अनि अर्को कारण भनेको चाहिँ रोगलाई लुकाएर राख्ने प्रवृत्ति हुन्छ नि, अझै पनि मान्छे खुलेर आउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अहिले जुन यो खोज पडताल कार्यक्रम भन्ने पनि नेपाल सरकार, एनजिओ, आइएनजिओहरू मिलेर ल्याइरहेका छन् होइन। अनि पर्सन टु पर्सन कन्ट्याक्ट होइन, जस्तै कसैलाई होइन क्लोज कन्ट्याक्ट, कसैलाई एकजनालाई कुष्ठरोग लाग्यो भने उहाँको परिवार होइन अथवा उहाँको चाहिँ आफन्तजनहरूलाई पनि खोज पडताल गर्ने होइन, चेक जाँच गर्ने, त्यसरी चाहिँ पनि धेरै नयाँ केसहरू चाहिँ भेटिएको हुनसक्छ मेरो विचारमा।
जस्तो अब लुकेर बस्ने, रोग नदेखाउने, त्यो गर्दा त कसलाई हानि चाहिँ कसलाई हुन्छ त?
अब यसले चाहिँ अभियसली स्पष्ट रूपमै कुष्ठरोग लागेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नै हानि पुग्छ, किनभने सुरुमै औषधि उपचार भयो भने त यो त सामान्य रोग रहेछ होइन, न यसले अङ्गभङ्ग हुन्छ, अङ्गभङ्ग हुनबाट पनि जोगियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जति सक्दो छिटो होइन थाहा पाएर औषधि उपचारमा चाहिँ लाग्यो भने काहीँ पनि, फर इक्जाम्पल हजुरले अहिले मलाई नै देख्न सक्नुहुन्छ, मेरो हात ठिक छ, मेरो खुट्टा ठिक छ, सबै कुराहरू ठिक छ। अहिले म जहाँ जान्छु म पनि एउटा कुष्ठ प्रभावित व्यक्ति हो भनेर मैले भनिरहँदा मेरा साथीहरूले होइन तैँले त जोक्स गरेको हो, तेरो त हात ठिक छ, खुट्टा ठिक छ, सबै ठिक छ भन्नुहुन्छ। किनकि जनमानसमा एक किसिमको यस्तो सोचाइ छ कि कुष्ठरोग भन्ने बित्तिकै तपाईँको हातको औँलाहरू भाँगिएको होइन, तपाईँको यसले आँखामा ड्यामेज गरेको, नाकमा ड्यामेज गरेको, त्यो हिसाबको मान्छेले चाहिँ सोच्ने गर्छन् कि। त्यस कारणले गर्दाखेरि टाइममै औषधि खायो भने म जस्तो पनि हुन सक्दा रहेछ नि त। त्यति बेला मैले
तपाईँलाई कति वर्षको उमेरमा कुष्ठरोग?
जब म 12 वर्षको थिएँ, कुष्ठरोग लागेको त मलाई लगभग 10 वर्षको उमेरमा त्यो भिजिबल सिम्टम्सहरू देखा परेको थियो। मेरो अनुहारमा चाहिँ दागहरू देखिने, खुट्टा लाटो, यी यावत कुराहरू चाहिँ जब 10 वर्षको थियो। तर 10 देखि 2 वर्ष चाहिँ मलाई आनन्दवन अस्पताल आउनलाई टाइम लाग्यो, किनभने जन्म एकदम विकट गाउँमा, जिल्ला त काभ्रे, तर काभ्रेको पनि डाँडापारी भनेपछि एकदमै अति दुर्गम ठाउँमा जन्मियो। बुवा आमा पढे लेखेको हुनुहुन्न थियो अनि गाउँमा सामान्य स्वास्थ्य चौकी थियो र कति समय त धामी झाँक्रीमा लाग्यो र बिस्तारै बिस्तारै धामी झाँक्रीबाट निको नभइसके पछाडि एउटा अस्पताल, अर्को अस्पताल, अर्को अस्पताल गर्दै फाइनल्ली 1989मा आनन्दवन अस्पतालमा आइपुगेँ। र आनन्दवन अस्पतालमा आइपुग्दाखेरि मैले उपचार सुरु गरेँ र 6 वर्ष त मैले कन्टिन्युस तरिकाले औषधि खानु पर्यो। तर त्यो बेला त मलाई यो ENL reaction भन्छन् त्यसलाई, एकदमै सिभियर रियाक्सन, त्यसले चाहिँ तपाईँको चाहिँ पिलो आउँदाखेरि ठुलो हामीलाई जति एउटा पेन हुन्छ नि होइन, अनुहार, हात, खुट्टा यी सबैमा त्यस्तो किसिमको पेन थियो। 6 वर्ष मैले त्यसरी बिताएँ र प्रत्येक सेकेन्ड चाहिँ मेरो लागि एकदमै कठिन थियो त्यति बेला। अनि त्यति बेला चाहिँ कस्तो थियो भने जब हामीले ब्लेडले हात काट्दाखेरि अथवा हाम्रो मासु काट्दाखेरि को पेन हुन्छ नि, कति धेरै पेन हुन्छ होइन, त्यो पेन चाहिँ मैले 6 वर्षसम्म त्यही पेनभित्र रहेँ कि। तर त्यति गरे तापनि कुनै निराश नभएर यो रोग निको हुन्छ, त्यो दुःखपछि सुखको दिन आउँछ भन्ने हिसाबले मैले त्यो दिनको परिकल्पना गरेर बसेको थिएँ। आज म एकदम खुसी छु, यहाँले देख्नुहुन्छ आज म स्कुल चलाएर बसिरहेको छु। एउटा कुष्ठ प्रभावित व्यक्तिहरूलाई के चाहिने रहेछ त? अवसरको खाँचो रहेछ। यदि उहाँहरूलाई अवसर प्रदान गरियो भने उहाँहरूको दिमागमा सधैँभरि कुष्ठरोग भरिएर बस्दैन, कुष्ठरोगको कीटाणु उहाँहरूको दिमागमा सधैँभरि भरेर बस्दैन कि अरू नागरिक सरह, अरू व्यक्ति सरह उहाँहरूले पनि चाहिँ केही गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, मैले आज काठमाडौँमा स्कुल चलाएर बसेको छु, तर विगतमा म पनि एउटा कुष्ठ प्रभावित व्यक्ति हुँ। त्यस कारणले गर्दा म त एउटा उदाहरण हो। यस्तै धेरै साथीहरू चाहिँ हाम्रो सामु छन्। कति साथीहरू त नेपाल गभर्मेन्टको एकदमै टप लेभलको हाई पोस्टमा पनि हुनुहुन्छ, उहाँहरू पनि कुष्ठ प्रभावित व्यक्ति हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुष्ठ प्रभावित साथीहरू म जस्तो निको भएर जो यसरी अगाडि खुल्याम आइरहेछौँ, अन्य अरू साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि आउनुहोस्, तपाईँ हामी खुलेर अगाडि आउँ। हामीले बोलेका कुराले, हामीले दिएको गवाईले अरू धेरै कुष्ठ प्रभावित व्यक्तिहरूलाई अगाडि आउनको लागि र यो भेदभाव हटाउनको लागि यसले ठुलोभन्दा ठुलो मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
आइडिया नेपालको अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण कुष्ठ प्रभावित व्यक्तिहरूको संस्था देशभरिका।
हजुर हजुर हजुर।
तपाईँलाई हेरेर कति चाहिँ व्यक्ति सम्पर्कमा आएका छन् अहिले?
धेरै व्यक्तिहरू सम्पर्कमा आएका छन् होइन, किनकि म अहिले आइडिया नेपालले अहिले नेपाल चाहिँ एउटा सङ्घीय गणतन्त्रमा आइसके पछाडि आइडिया नेपालले पनि आफ्नो संरचनामा परिवर्तन गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि हामीले 7वटा विकास क्षेत्रमा यो प्रोभिन्स छ नि 7वटा, त्यो 7वटा प्रोभिन्समा चाहिँ 7वटै आइडिया नेपालको भेला गरेर एउटा प्रोभिन्स लेभलको प्रदेश कमिटी गठन गर्ने हामीले निर्णय गरिसकेका छौँ। सो अनुसार प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 मा हामीले आइडिया नेपालको भेला गरिकन त्यहाँ चाहिँ हामीले कमिटी पनि गठन गरिसकेका छौँ। जहाँ जहाँ म जान्छु मैले स्पष्ट रूपबाट बोल्ने गर्छु कि म एउटा कुष्ठ प्रभावित व्यक्ति हो होइन, र मैले आफ्नो जीवन गवाई उहाँहरूको माझमा मैले भन्ने गर्छु र धेरैभन्दा धेरै व्यक्तिहरू त्यसबाट चाहिँ प्रभावित भएर, तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु। जब प्रदेश नम्बर 2 को प्रदेश भेला भइरहेको थियो त्यति बेला एकजना प्रिन्सिपलज्यू, हामीले 10-12 जना प्रिन्सिपलज्यूहरू पनि आउनुभएको थियो त्यहाँ। अनि म आफै प्रिन्सिपल भएको नाताले र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सनको केन्द्रीय सदस्य पनि हुँ म आफै पनि। त्यस कारणले गर्दाखेरि मेरो यो शिक्षा क्षेत्रमा धेरै साथीभाइले मलाई चिन्ने भएको नाताले त्यहाँ पनि 10-12 जना साथीभाइहरू आउनुभएको थियो प्रिन्सिपलज्यूहरू। अनि मैले बोलिरहेको थिएँ र मैले बोलिसके पछाडि उहाँले एउटा चिट लेखेर पठाउनु भयो, म पनि बोल्न चाहन्छु भनेर। र त्यो चिटमा लेखेको थियो, उहाँलाई त्यति गरेपछि बोल्न दियौँ र उहाँले भन्नुभयो कि म आफू पनि कुष्ठ प्रभावित व्यक्ति हुँ। आज सरले, अमर सरले जसरी बोल्नुभयो त्यो कुराले मेरो हृदय छोयो र उहाँले त्यो गवाही दिइसके पछाडि उहाँका विद्यार्थीहरू पनि त्यहीँ थिए। समाजमा त त्यसले त परिवर्तन हुनलाई त टु सम एक्सटेन्ट यसले केही पोजिटिभ मेसेजको भाइब त प्रदान गर्यो नि त।
हामी कार्यक्रममा अहिले आइडिया नेपालका अध्यक्ष एवं अमरदीप माध्यमिक विद्यालयका प्रिन्सिपल अमरबहादुर तिमल्सिनासँग कुराकानी गरिरहेका छौँ। यहाँ त नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि कुष्ठ प्रभावित व्यक्तिहरूसँग भेटघाट गरिरहनुहुन्छ।
हजुर हजुर,
कस्तो पाउनुहुन्छ नेपाल र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ?
बडो रमाइलो क्वेसन गर्नुभयो, यहाँलाई धेरै धन्यवाद। धेरैवटा देशमा गइसकेको छु म र विदेशमा गएर पनि धेरै कुष्ठ प्रभावित व्यक्तिहरूलाई मैले भेट्ने अवसर पाएको छु र म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ चाहिँ मैले जति कुष्ठ प्रभावित व्यक्तिहरूलाई भेटेँ र जति ठाउँमा जाँदाखेरि पनि समस्या चाहिँ करिब करिब मिल्दोजुल्दो नै कि होइन, उहाँहरूलाई पनि समाजले बहिष्कार गरेको, समाजबाट अपहेलना हुनुभएको होइन, त्यस्तो छ भने हामीले पनि त्यही समस्या भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त हामी चाहिँ आइडिया भन्ने संस्था नेपालमा मात्र नभएर अरू विश्वको धेरै राष्ट्रमा पनि छौँ, किनकि हामीले सबै हाम्रो चाहिँ जुनसुकै देशको आइडिया भए तापनि काम गर्ने हाम्रो तरिका एउटै छ, किनकि यो भनेको कुष्ठ प्रभावित व्यक्तिहरूको संस्था हो। त्यस कारणले गर्दाखेरि संसारको जुनसुकै ठाउँमा जाँदाखेरि पनि मैले त्यो पाएको छु। समस्या नेपालमा हामीले जे भोगिरहेका छौँ विदेशमा पनि त्यही समस्या भोगिरहेका छन् र अलिकति विकसित
त्यही त समस्या त भोगिरहेका छन्, तर नेपालमा जस्तो व्यवहार अरू देशमा पनि त्यस्तै व्यवहार हुँदो रहेछ कि?
व्यवहार हुन्छ। जस्तो इन्डियामा जाउँ हामी त्यस्तै खालको व्यवहार छ, श्रीलङ्कामा जाउँ हामी त्यस्तै खालको व्यवहार छ, तर विकसित मुलुकमा अमेरिका, कोरिया त्यहाँ फेरि एकदम अलिकति फरक छ। जस्तै अस्ति भर्खर म कोरियामा गएर आएँ। कोरियामा आइडिया कोरियाले जुन एउटा कार्यक्रम उहाँहरूले प्रोजेक्ट लन्च गर्नुभएको छ पोल्ट्री फार्मिङ, यस्तो तरिकाले उहाँहरूले चाहिँ काम गर्नुभएको छ कि त्यहाँबाट उहाँहरूले उत्पादन गरेको पोल्ट्री फार्मिङ, त्यहाँबाट प्रडक्सन भएको सामानहरू जो छ त्यो चाहिँ त्यहाँको आर्मी र पुलिसहरूले चाहिँ खपत गर्ने भनेर त्यहाँको गभर्मेन्टको माथिल्लो लेभलबाट नै एउटा एग्रिमेन्ट भएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँको आइडिया कुष्ठ प्रभावित व्यक्तिहरूको त डिग्निफाइड लाइफ बिताइसक्नु भएको रहेछ। उहाँहरूले त अरू व्यक्तिहरूलाई सपोर्ट गर्ने, कुष्ठ प्रभावित व्यक्तिहरू टप लेभलमा अनि उहाँहरूले अरूलाई सपोर्ट गर्ने। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भने जब हाम्रो आर्थिक अवस्था हाम्रो एकदम समृद्ध हुन्छ, हामी आर्थिक हैसियतमा हामीले चाहिँ एउटा जुन एउटा हाम्रो हैसियत एकदम राम्रो हुन्छ, पक्कै पनि सोसल स्टिग्मा भन्छौँ हामी, डिस्क्रिमिनेसन भन्छौँ हामी, आइसोलेसन भन्छौँ हामी, प्रेजुडिस भन्छौँ हामी, यी सबै कुराहरू चाहिँ तपाईँको अटोमेटिकल्ली कम हुँदै जाने अनि नहुने पनि।
तर नेपालमा त कानुन त कुष्ठ प्रभावित व्यक्तिहरूको लागि त्यति सहज बनेको छ जस्तो लाग्दैन नि।
अझै पनि यो चाहिँ असाध्यै विडम्बनाको कुरा भन्नुपर्छ। इन्डियामा मात्रै हामीले हेर्ने हो भने केही महिना अगाडि मात्रै यी डिस्क्रिमिनेटरी ल, भेदभावको कानुन जो छ त्यो कानुन हटिसकेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा अझै पनि कानुन डिस्क्रिमिनेटरी ल अझै पनि छ हैन। यदि श्रीमानलाई कुष्ठरोग लाग्यो भने श्रीमतीले डिभोर्स दिन सक्ने, श्रीमतीलाई कुष्ठरोग लाग्यो भने श्रीमानले डिभोर्स गर्न सक्ने भन्ने किसिमको कानुन अझ पनि विद्यमान छ। यो एकदमै एकदमै लाज्यास्पद कुरा हो र आइडिया नेपालले आफ्नो आवाज निरन्तर रूपमा उठाइरहेको छ र उठाउनको लागि धेरै तरिकाको आफ्नो कार्यक्रमहरू पनि अगाडि बढाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब पनि हामीले एकदमै संयमित भएर र जो सम्बन्धित निकायमा हाम्रो आवाजहरू हामी पुर्याउनेछौँ र यदि सम्बन्धित निकायले पनि हाम्रो आवाजलाई व्यवस्था गर्यो भने अन्ततगत हामी पनि सुप्रिम कोर्टमा अन्तिम थलो भनेको त्यही हो हैन, सर्वोच्च अदालतमा गएर हामी यसको विरुद्धमा रिट हाल्ने तयारीमा छौँ।
भनेको देवानी संहिता परिवर्तनको लागि होइन त?
हजुर हजुर,
तर अरू कानुनमा त त्यस्तो छैन, देवानी संहितामा मात्रै हो।
देवानी संहितामा हजुर
तर यो तपाईँहरूले पहिल्यै संशोधनको बेलामा नै पहल गर्नुभएको थियो नि होइन?
हामीले धेरै धेरै पहल गऱ्यौँ यसको लागि। अनि हामीले 16-18 जना सभासदज्यूहरूलाई पनि बोलायौँ, मान्यज्यूहरूलाई पनि बोलायौँ र धेरै तरिकाको पहल गर्दा कहाँबाट कहाँबाट त्यही कुरा अझ अझ भेदभाव युक्त भएर चाहिँ अझ बलियो भेदभाव गरेर चाहिँ आयो। हट्न त कहाँ हो कहाँ हो। त्यस कारणले गर्दाखेरि यो कहाँनिर के भयो, उहाँहरूले जसलाई सोद्धा पनि एकदमै हामीले गरेका छौँ, ठिक छ, यो हट्नै पर्छ, यस्तो कानुन हुनुहुन्न भन्ने, तर व्यवहारमा त्यो देखिएन। अन्ततगत कागजमा त लेखेरै आयो। त्यस कारणले गर्दाखेरि हामी यसमा सशक्त तरिकाले र हामी एकजुट भएर नेपालमा रहेको करिब 2 लाख कुष्ठ प्रभावित व्यक्तिहरूको आवाज हो यो। 2 लाख कुष्ठ प्रभावित व्यक्तिहरूसँग आश्रित 10 लाख अन्य आफन्तजनहरूको चाहिँ आवाज हो यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्था गरिनु हुँदैन। नेपाल सरकारले यथाशक्य यस्तो कुराहरूलाई कुष्ठरोगको क्षेत्रमा मात्रै नभएर अन्य भेदभाव रहितको कानुनहरू के छ त्यसमा यथाशक्य छिटो ध्यान पुर्याउनु आवश्यक देख्छु मैले।
अरूलाई बुझाउन सजिलो, तर नीति निर्माण तहमा रहेकाहरूलाई बुझाउन र व्यवहारमा कार्यान्वयनमा ल्याउन चाहिँ असजिलो हो, त्यस्तो अनुभव भएको छ?
धेरै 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 मेरो विचारमा मलाई पनि त्यही लाग्छ, किनभने उहाँहरूलाई यो कानुनले असर नपर्ला तर मलाई त असर पर्यो नि, म जस्ता अन्य कुष्ठ प्रभावित व्यक्तिहरूलाई त असर पर्यो नि। त्यस कारणले गर्दाखेरि कानुन निर्माण गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले खालि यो अरूको लागि नभएर यदि त्यो ठाउँमा आफू हो भने भन्ने हिसाबले पनि सोचिदिनु पर्ने आवश्यक हुन्छ।
अब आइडिया नेपालले अबका दिनमा के गर्ने योजना बनाएको छ त समग्र कुष्ठ प्रभावित व्यक्तिहरूका लागि?
आइडिया नेपालले मैले अघि पनि भने सुरुमा चाहिँ हामीले दुईवटा प्रदेशमा आइडियाको चाहिँ भेला गरिकन कमिटी गठन गरिसकेका छौँ। बाँकी 5वटा प्रदेशमा पनि यथाशक्य छिटो 1-1.5 महिनाभित्रमा नै हामीले कमिटी भेला र कमिटी गठन गर्नेछौँ र त्यस पछाडि 7वटा प्रदेशमा रहेका कुष्ठ प्रभावित व्यक्तिहरूलाई एकजुट आइडियाको अम्ब्रेला मुनि हामीले चाहिँ गोलबद्ध गर्नेछौँ र उहाँहरूलाई हामी जनचेतना जगाउनेछौँ कि हामी आफै सेल्फ स्टिग्मा भन्छौँ नि, हामी आफूले आफूलाई हियाको दृष्टिकोणले हेर्ने होइन, हामी माथि आउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले एउटा इम्पावरमेन्ट वर्कसप होइन सञ्चालन गर्नेछौँ र उहाँहरूलाई हामी बलियो बनाउनेछौँ। जसरी आज म बलियो छु, उहाँहरू सबैलाई होइन मैले जानेका मैले बुझेका कुराहरू र अरू साथीहरूले बुझेका कुराहरू हामी एक्सचेन्ज गर्नेछौँ, सेयर गर्नेछौँ। त्यसले गर्दाखेरि सबै कुष्ठ प्रभावित व्यक्तिहरूलाई बलियो बनाउनेछौँ। अनि त्यस पछाडि अन्य कम्युनिटीमा रहेका चाहिँ व्यक्तिहरूलाई माझ हामी जानेछौँ विभिन्न अवेरनेसका प्रोग्रामहरू लिएर। अनि कानुनको कुरा त छँदैछ, यो त आइडिया नेपालले स्टेपै लिइसकेका छ। कानुनमा रहेको विभेदपूर्ण कानुनलाई यथाशक्य चाँडो चाँडो हटाउनको लागि हामी निरन्तर प्रयास जारी छ। र सबभन्दा ठुलो कुरा मैले देखेको कुष्ठ प्रभावित व्यक्तिहरूको आर्थिक हैसियत, आर्थिक उन्नति कसरी हुन्छ त्यो बारेमा आइडिया नेपालले सोचिरहेको छ। र यदि कुष्ठ प्रभावित व्यक्तिहरूको आर्थिक हैसियतलाई माथि उठाउन सकियो भने अरू कुराहरू आफै समाधान भएर जानेछ र जुन समाजमा उहाँहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको एजुकेसन हो, शिक्षा।
त्यही त, त्यो अमरदीप माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, म त्यस कुरामा आउँदै थिएँ। पाठ्यक्रममा चाहिँ यो विषय राख्नु पर्छ भनेर आइडिया नेपालले वकालत पनि गर्दै आएको।
हजुर, हामीले दुई चरणको मिटिङ सिडिसी यो करिकुलम डेभलपमेन्ट सेन्टरमा हामी आफै गयौँ, आइडिया नेपालका बोर्ड नै गयौँ र त्यहाँ गएर पत्रकार साथीहरूको सहयोगमा हामीले अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ र त्यहाँ गएर उहाँहरूलाई राम्रोसँग बुझायौँ। अलिकति थोरै राखिदिनु भएको छ उहाँहरूलाई, हामी we have to be grateful to them, हामी उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्छ।
भनेको कुनमा कुन विषय?
सोसल स्टडिज र यो हेल्थ छ नि, त्यसमा थोरै राखिएको छ, तर हाम्रो चाहना भनेको यति मात्रै राख्ने होइन, एटलिस्ट एक पेज दुई पेज राखिनुपर्छ र जसले गर्दा पोजिटिभ सन्देश जाओस्। किनभने साना साना केटाकेटीहरू, विद्यार्थी भाइ बहिनीहरूले सानै उमेरमा यदि कुष्ठरोगको बारेमा सकारात्मक सोच उहाँहरूको दिमागभित्र पस्यो भने उहाँहरूले सकारात्मक सोच्न थालिहाल्नुहुन्छ र आफूले सोचेका बुझेका कुराहरूलाई आमा बुवालाई, दाजुभाइलाई, छरछिमेकलाई भन्नुहुन्छ उहाँहरूले। अनि त्यस्तो गरिसकेपछि यो होल समाज परिवर्तन हुनको लागि मलाई लाग्छ धेरै समय लाग्दैन। त्यस कारणले गर्दा अब हामी निरन्तर उहाँहरूलाई हामी एकदमै अनुरोध गर्ने गर्छौँ। पहिले अलिकति थोरै काम गर्नुभएको छ, त्यसको लागि हामी धन्यवाद दिनैपर्छ र अलिकति धेरै राखिदिनु भयो भने र यसले एकदमै राम्रो म्यासेज यो समाजलाई, यो देशलाई र यो देशमा रहेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको कुष्ठरोगलाई हेर्ने दृष्टिकोणमा फरक एउटा पोजिटिभ सोच ल्याउनको लागि पाठ्यक्रमले एकदमै ठुलो भूमिका निर्वाह गर्दछ।
आफै विद्यार्थीको प्रिन्सिपल हुनुहुन्छ होइन, शिक्षक विद्यार्थीलाई चाहिँ कतिको आवश्यकता छ यो कुष्ठ रोगबारे जानकारी दिनको लागि?
होइन, एकदमै आवश्यक छ। यहाँ पनि तपाईँको मैले दुईचोटि चाहिँ आफैले पनि अनि अरू आइडियाका अरू साथीहरू आएर पनि हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई कुष्ठरोग भनेको यस्तो हो भनेर, म आफै हेरा बाबु हो, हेरा नानी हो, म आफै कुष्ठ प्रभावित व्यक्ति हो भनेर उहाँहरूलाई भन्दाखेरि अरे सबै ठिक छ त, यो कुनै त्यस्तो हामीले डर भय मान्नुपर्ने त रोग होइन रहेछ नि भन्ने किसिमको एउटा विचार उहाँहरूमा चाहिँ आइसकेको छ। र यही सिलसिलामा मैले अहिले हालसालै 21औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवस हामीले अस्ति मार्च 11 मा सम्पन्न गऱ्यौँ र त्यो दिनलाई लक्षित गरेर सनलिट माउन्टेन भन्ने एउटा मेरो बायोग्राफी पनि मैले लेखेँ। त्यो चाहिँ अङ्ग्रेजीमा छ, किनकि विदेशमा जहाँ जहाँ गयौँ, जहाँ जहाँ मैले आफ्नो टेस्टिमोनीलाई सेयर गरेँ, उहाँहरू मसँग एकदमै प्रभावित हुनुभयो। अमर, अब एउटा बुक लेख्नु पर्यो ताकि त्यो बुकले नेपालमा रहेको कुष्ठ प्रभावित मात्रै नभएर संसारभरि रहेका कुष्ठ प्रभावितहरूलाई हौसला मिलोस्। त्यस कारणले गर्दाखेरि त्यो बुकलाई मैले अङ्ग्रेजीमा प्रकाशित गर्न सकेको छु र छिट्टै त्यो बुक अब नेपाली भर्सनमा पनि ल्याउने तयारी पनि गर्दैछु। मलाई आशा छ जसले यो बुक पढ्नुहुन्छ र यो बुकको मार्फत पनि धेरै व्यक्तिहरूलाई सकारात्मक सोच आउनको लागि मद्दत पुग्छ।
भनेको त्यो पुस्तकमा के छ?
त्यो पुस्तकमा विशेष गरी मैले कुष्ठरोग लागेको कारणले गर्दाखेरि मैले भएका समस्याहरू, आज म अमर तिमल्सिना आज यो अवस्थामा कसरी आइपुग्नलाई होइन, कसरी आइपुग्न सक्यो त, र कुष्ठरोग भनेको के हो, र एउटा कुष्ठ प्रभावित व्यक्तिले अहिले चाहेको संसारमा चाहिँ एउटा संसारलाई हेर्ने दृष्टिकोण अथवा यो संसार कस्तो हुनुपर्ने हो त, कुष्ठ प्रभावित व्यक्तिको आँखाले के देख्छ त, होइन, कस्तो किसिमको कानुन हुनुपर्छ देशमा, होइन, भेदभाव कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने एउटा सबै कुराहरूलाई समेटेर एउटा बायोग्राफी मेरो आफ्नो जीवन कहानी को रूपमा पनि ल्याएको छु। त्यस कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको धेरै कुष्ठ प्रभावित व्यक्तिहरूलाई हौसला मिलोस्, ऊर्जा मिलोस्, होइन, निराश भएर चाहिँ डिप्रेसनमा नजानुहोस् भन्ने हिसाबले धेरै ठुलो यसले मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई।
अब अन्तिममा केही भन्न मन लागेको छ तपाईँलाई?
सम्पूर्ण कुष्ठ प्रभावित व्यक्तिहरू, नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो रोग एउटा सामान्य रोग हो, औषधि खाएपछि निको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निराश हुनुपर्ने कुनै ऊ छैन र सर्वप्रथम हामी चाहिँ तपाईँको चाहिँ आफूले आफूलाई रेस्पेक्ट गरौँ अनि बल्ल अरूले हामीलाई रेस्पेक्ट गर्छन्। र अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कुष्ठरोग लागेको व्यक्तिलाई हेला होइन, उहाँहरूलाई माया गरौँ भन्न चाहन्छु।
धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।